सबैजनालाई नमस्कार छ मेरो। यो काम गर्ने मौका फेरि दोस्रोचोटि मैले पाएको छु। पहिला नगर प्रमुखको पदमा चुनाव लड्दाखेरि पनि एउटा मौका मैले पाएको थिएँ र यसपालि फेरि मैले अर्को मौका पाएको छु। त्यसप्रति म तपाईँहरूलाई र सबै मतदाताहरूलाई हार्दिक धन्यवाद र ज्ञापन गर्न चाहन्छु। अहिले यही धन्यवाद दिने कार्यक्रमहरूमै हामी छौँ र यो कार्यक्रम आयोजना गर्नुहुनेहरूलाई पनि विशेष धन्यवाद छ। यो धेरै कुराहरू छन्। अब समानुपातिकको बारेमा जुन तपाईँहरूले प्रशंसा नै गर्नुभएको छ, त्यसमा चाहिँ अब समानुपातिक भनेको के हो भन्ने विषयलाई चाहिँ हामीले जति बुझाएको थियौँ त्यो अनुसार गर्ने कोसिस हामीले गऱ्यौँ। मत कहाँबाट आयो धेरै, कसले धेरै दियो भन्ने विषयभन्दा पनि हामी अब जम्मा 4 सिट मात्रै आएको समानुपातिकको, त्यसलाई चाहिँ कसरी जति सक्दो धेरै भूगोलगत हिसाबले पनि होइन प्रतिनिधित्व गराउने, साथै त्यो जातीयदेखि लिएर होइन पिछडिएका वर्ग, जाति समुदाय, यी सम्पूर्ण कुरालाई चाहिँ हामीले हेर्ने भनेर एउटा सुर्खेत भन्नाले अर्को जनकपुर भनौँमा चाहिँ हामीले गऱ्यौँ। दबाब थुप्रो थियो, अलिअलि तपाईँहरूले पनि देख्नुभयो। तर मेरो स्वभाव चाहिँ कस्तो भन्दाखेरि दबाब र प्रभावमा चाहिँ म कहिले पनि जीवनमा परिनँ। होइन, कसैले पनि मलाई दबाब दिन पनि सकेन, कसैले प्रभाव पार्न पनि सकेन। र यो चाहिँ मेरो कोर भेल्यु हो। र म एक्लै पनि सङ्घर्ष गरेर आएको तपाईँहरूले देख्नु भएकै हो। त्यतिखेर पनि थुप्रै दबाब थियो, प्रभाव थियो, होइन, डर धम्कीहरू थिए। यी सारा कुराहरूलाई चाहिँ झोलेर आएको कारणले गर्दाखेरि र त्यही नेचर लिएर चाहिँ म अघि बढिरहेको कारणले गर्दाखेरि अब भोलिको दिनमा लोभ, लालच, दबाब र प्रभावमा परेर यो मान्छे बिग्रिन्छ कि बा भन्ने खालको शङ्का नगर्नुहोला, त्यो मबाट हुँदैन। र मैले नेतृत्व गरेको श्रम संस्कृतिबारे त्यो कतै हुँदैन। मैले हाम्रो सांसदज्यूहरूलाई लिखतमा पनि अवगत गराइसकेको छु र त्यो निष्ठाका साथ हामी लाग्छौँ। मेरो मतलब भन्नुको मतलब त्यो। त्यसो भएको कारणले गर्दाखेरि निष्ठापूर्वक हामी लाग्छौँ, इमान्दारीपूर्वक हामी लाग्छौँ। तपाईँहरूको साथ सहयोग जुन तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूलाई निराश हुने गरी होइन त्यो खालको चाहिँ हरकत हामीबाट, त्यो खालको चाहिँ नि कुशासन हामीबाट, त्यो खालको अन्याय हामीबाट होइन हुँदैन। अब सदनमा हामीले अब प्रतिपक्षको भूमिकामा रहने म्यान्डेट प्राप्त गरेका छौँ। हामी सरकारमा जाने भन्ने कुराहरू कता के भन्ने कुरा त्यो हामीले कल्पना गरेका छैनौँ, त्यसमा हुँदैन। र जनताले जे म्यान्डेट हामीलाई दिएको त्यो म्यान्डेटमा हामी रहनुपर्छ। र त्यही हो। अब यहाँ थुप्रै सल्लाहहरू यहाँको आएको छ, त्यो सल्लाहलाई फेरि मैले दोहोऱ्याइरहँदाखेरि त्यो होला। जति पनि तपाईँहरूले मलाई सल्लाह दिनुभएको छ त्यो सल्लाहलाई म शिरोधार्य गर्छु नै, म गरी पनि रहनेछु। र हामीले सबै मिलेर देशलाई सुशासित बनाऊँ, विकसित बनाऊँ, होइन। सुशासन बिना विकास हुँदैन। सुशासनको लागि चाहिँ इक्वलिटी चाहिन्छ, होइन। कसैलाई चाहिँ आफ्नो स्वतन्त्रताको अधिकारमा अंकुश लगाउने खालको कुराहरू भयो भने त्यो चाहिँ तपाईँको सुशासन भइँदैन। र त्यो हिसाबले अब सबै धर्मलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै जातिलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै वर्ग र भूगोललाई रेस्पेक्ट गर्ने मान्छे म भन्ने कुरा भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्छु म चाहिँ। त्यो भएको कारणले गर्दाखेरि यदि त्यो खालको नेचर मेरो थियो भने म मेरो श्रीमतीलाई नै अगाडि बढाउँथेँ नि, होइन। मेरो श्रीमतीलाई नै समानुपातिक उम्मेदवार बनाउँथेँ, उसैलाई लगेर हिँड्थेँ। त्यो खालको मान्छे म हो। त्यसले गर्दाखेरि त्यो त अभ्यास त देखेका छौँ नि त हामीले विगतमा। त्यो भएर त्यसले गर्दाखेरि जो समानुपातिकमा हामीले जसलाई उताबाट लिएका छौँ उहाँहरूसँग छातीमा हात राखेर भन्छु, मैले बोलेको थिइनँ त्योभन्दा अगाडि, चिनेको पनि थिइनँ। फेरि कस्तो किसिमले हामीले चुनाव लड्नु पऱ्यो भने हतार हतारमा सब थोक गर्नु पऱ्यो, त्यो 2 महिनाभित्र सबै थोक गर्नु पऱ्यो। त्यसले गर्दा टिकट त हामीले कसरी दिएको, अब अहिले त भन्दा हुन्छ, जो आयो म लड्छु भनेर उसलाई अब चिनेको छैन, नाम पनि थाहा छैन, ल लड नि त भनेर टिकट त्यस्तो थियो। अब जानै पाइएन होइन, अब दिक्कत छ नि त होइन। अब जस्तै यहाँबाट हामी सोलुखुम्बु जानु पऱ्यो भने 1.5 दिन त बाटोमा लाग्दो रहेछ। अनि प्रचार प्रसारको समूह फेरि हामीलाई विभिन्न खालका चाहिँ नि अब राज्य त दिल्ली विभेद पनि गरेकै हो होइन, एउटा पार्टीको पक्षमा अलिक धेरै कोल्टे भएर हामीलाई चाहिँ अलिकति होइन, हाम्रो चाहिँ यस्तो टी सर्ट लगाउने हाम्रो चलन थियो श्रमदानमा, त्यो टी सर्टसम्म खोल्न लगाएको थिएँ मैले है। अब त्यस्तो खालको स्थिति थियो। त्यो 14 दिनभित्रमा हामीले गर्न सकेनौँ। तथापि मैले भन्न खोजेको कुरा के छ भने मेरो मनमा, मेरो हृदयमा बोली चाहिँ मेरो अब म फेरि बोली पनि म सुरुमा सुरु गर्दिनँ क्या, अरूले घोचेपछि हो नि त। सांसदले यहाँ घोचे आइया भन्नुहुन्छ अरूले घोचेको घोचेकै गरेपछि त मैले पनि प्रहार गर्नु पऱ्यो क्या। अरूले प्रहार मलाई नगर्ने हो भने म शान्त मान्छे, म एक शब्द पनि बोल्दिनँ। कति मान्छेले भन्नु।
र यहाँ हाम्रो माझमा हामी अत्यन्तै खुसी छौँ। प्रतीक्षामा रहेका व्यक्तित्व आउनुभएको छ, माननीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू, देशको अत्यन्तै ठुलो चाहिँ आशावादी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज हामीले यहाँ पाएका छौँ र अहिले यो यस्तो लाग्छ कि हामी बोल्दै गयो भने 2-4 घन्टा नै चाहिँ देखि बोले पनि यो कुरा कम हुन्छ जस्तो लाग्छ। र मैले उहाँसँगको परिचयको कुराहरू पनि गर्न आवश्यक छैन, यहाँलाई थाहा छ, हामी अत्यन्तै नजिक भएर हामी धेरै वर्ष हामी रहेर बस्यौँ। तर यति नै हो, हामीले आज यहाँ पक्कै पनि हामीलाई यो कल्पनाको कुरा होइन, पक्कै पनि हामीले आशा गरेको थियौँ। उहाँले यहाँ जसरी विजय पाउनु भएको छ अनि जनमत पाउनु भएको छ, अनि यो जनमत पाइसकिसकेपछि जनतामा ठुलो आशाहरू छ। अब यसको लागि हामीले उहाँलाई जसरी सुझाव दिनुपर्दाखेरि अब हुनसक्छ सरकारप्रति पनि सकारात्मक भावनासँग तपाईँ बढ्नुहोस्, किनभने देशलाई पक्कै पनि विकास र परिवर्तन गर्नुपर्दछ। र कहिले कहिले प्रतिपक्ष मात्रै रहँदाखेरि कति कुराहरू हामीलाई त्यो फाइदाजनक नहुन सक्छ र अब देशको परिस्थिति के हुन्छ परिस्थिति अनुसार जाने हो। र मैले उहाँलाई भन्दै आएको कुरा के भन्दाखेरि सबैसँग सबै योजनाहरू चाहिँ अगाडि बढाउनुहोस् अनि त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर पछाडि गएर अन्ततमा चाहिँ तपाईँले निर्णय दिनुहोस्। अनि सबैभन्दा राम्रो कुरा अहिले सभाको वार्षिकमा जुन कुरा निर्णय गरेको छ, अघि कुरा उठिरहेको छ, यो अत्यन्तै सराहनीय छ। यसरी नै हामीलाई कहिले कहिले हामी के लाग्छौँ भन्दाखेरि हामी चाहिँ स्वार्थी बनेर जान्छौँ, तर हामी चाहन्छौँ हाम्रो, मेरो र क्रिस्चियनहरूको अथवा हाम्रो लागि भन्दा पनि देशको नितान्तै सुशासन, भ्रष्टाचारमुक्त र देशको उन्नति परिवर्तनको निम्ति अगाडि बढ्नुहोस्। र हामीले श्रीमान मेयर भनेर भन्दै थियौँ, माननीय अब सम्माननीय यो 2 महिनाभित्रमा त हुन सकिएन पक्कै पनि, अब 5 वर्षको अवधि छ। तपाईँलाई एकदम बृहत्सँगले तपाईँको चाहिँ आफ्नो कार्यनीतिलाई बढाएर जानुहोस्। अनि त्यो सम्माननीय प्रधानमन्त्री हुँदाखेरि अझै योभन्दा ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यहाँ पक्कै पनि देशलाई, राष्ट्रलाई चलाउनको लागि परराष्ट्र अन्तर्राष्ट्रिय नीति, देशको नीति र आफ्नो चाहिँ जुन अहिले हामीले हेऱ्यौँ भनेदेखि 1818मा होला होइन, कार्ल मार्क्सले आफ्नो सिद्धान्तमा थियो देश र जाति वर्गहीन राष्ट्रविहीन राष्ट्र तयार गर्छु भने त्यो कहिले पनि हुन सकेन। त्यही सिद्धान्तहरू धेरै बेचेर देशलाई 2-4 वर्ष 200 वर्षसम्म होला कि 100 वर्षसम्म चाहिँ अहिले देश बेचिएको थियो। त्यस्तो अवस्था तब देश चलिरहेको थियो, जनता बेचिएको अवस्था थियो। तर अहिले जुन हर्कवाद अथवा हर्क सिद्धान्त पद जुन निस्केको छ त्यो अत्यन्तै देशको निम्ति सबैले विश्वास गर्ने, अहिले यहाँनिर ठुल्ठुला शिक्षित वर्ग मान्छेहरूले चाहिँ आशा गरेको छ। अनि हामी यो चाहन्छौँ यहाँले पक्कै पनि अगाडि बढ्नुहुन्छ, गर्नुहुन्छ भन्ने कुराको हामी कामना राख्छौँ। र फेरि पनि यो समयको लागि अघि मैले भने अब सरकार चलाउने जस्ता, प्रधानमन्त्री जस्ता चलाउने कुराहरूमा अत्यन्तै संवेदनशील हुनुहोस्, परिपक्व हुनुहोस्। अनि यहाँको चाहिँ अब त्यतिखेर अघि मैले भने त्यो अत्यन्तै सङ्घर्षशील भनेको आँधी तुफान है, त्यतिखेर सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि आफूमा शक्ति भएर पनि हुन सक्दैन। अहिले हालै सुशीला कार्कीले भन्दै थियो त्यहाँनिर यस्तो खालको ब्युरोक्रेसी चलेको छ, त्यो हटाउनुको लागि बडो गाह्रो छ क्या त्यसलाई। अनि त्यसमा मैले भन्नु खोजेको के भन्दाखेरि त्यसलाई सञ्चालन गर्नको लागि आँधी बेरी तुफान असिना बडो ठुलो सङ्घर्षमा चाहिँ गरेर जानुपर्छ। त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर ख्याल गरेर त्यसलाई गरेर अहिले जुन जुन कुराहरू आएको छ अब मैले भनेर साध्य छैन, जता त्यो परिस्थिति आउँछ तर हाम्रो माननीयज्यूले जहिले पनि त्यसको चाहिँ उत्तर दिएर उहाँ आउनुहुन्छ। अनि त्यो अत्यन्तै राम्रो छ, हामी क्लियर आउँछौँ। अनि मैले देख्दाखेरि अब मेरो एउटा एकदम नजिक मित्र भएर उहाँ स्पष्ट वक्ता, जे कुराहरूको पनि यो प्रकारले भन्ने सोधेपछि उहाँले उत्तरसँगले दिनुहुन्छ। र तर कहिले कहिले व्यक्तिवादी नभइकन अब त्यो चाहिँ अब कस्तो छ, अब उहाँलाई धेरै कुरा थाहा हुन्छ, व्यक्तिवादी नभइकन सभ्य भाषाद्वारा चाहिँ कहिले कहिले अब व्यक्तिवादी नभइकन सभ्य भाषा भने सैद्धान्तिक कुराहरूमा त अगाडि नै आउँछ नै, आउनु पनि पर्छ, तर भएर पढ्नुहोस्। र यही शुभकामना चाहँदै हाम्रो फेरि पनि हाम्रो सबैको तर्फबाट र मेरो तर्फबाट र मैले चाहिँ जहिले पनि म पक्कै पनि झन्डा बोकेर अब हामी क्रिस्चियनको एउटा अगुवा पास्टर भएको कारणले हामी त जाँदैनौँ, तर हाम्रो समूहमा जस्तो अघि हाम्रो दाजु जोसेफले भन्नुहुँदै थियो, जस्तो वीरेन्द्र तामाङ भए, जस्तो हाम्रो क्रिस्चियन कम्युनिटीको कुराहरू हामी अब हाम्रो दाजुभाइदेखि लिएर चाहिँ हामी जस्तो सुवेन्द्रहरूदेखि लिएर हाम्रो चाहिँ राजेश भएदेखि लिएर अरू सबै हामीसँग अनि उहाँहरूलाई जोडाउने कामदेखि लिएर अनि धेरै सङ्घ सङ्गठनमा गर्ने कुराहरू उहाँहरूको जस्तो हाम्रो समीर तामाङज्यू अनि दाजुहरू सबैसँग हामी एकदमै अगाडि पछाडि बसेर सरसल्लाह हामी गरिरहन्छौँ। अनि हामी यहाँको पछाडि हामी छौँ र यहाँले जुन कुराहरू स्टेप दिनुभएको छ त्यसको फेरि पनि सफलताको कामना गर्दै यसरी बढ्नुहोस् र हामी यहाँको पक्कै पनि देश परिवर्तन हुन सकोस्, विकास हुन सकोस् भन्दै मेरो दुई शब्द अन्तिममा यो राख्दै फेरि पनि शुभकामना।
धन्यवाद। त्यसपछि सुनसरी क्षेत्र नम्बर 1 र नवनिर्वाचित कार्यक्रमका प्रमुख अतिथि बधाई शुभकामना राख्नका निम्ति।
र यस आज ख्रिस्टी समाजमा पास्टर सङ्घ लगायत सम्पूर्ण धरान ख्रिस्टी समाजका अध्यक्ष गरिराख्नुहुने आदरणीय गोविन्द राईज्यू उहाँ एलोन हुनुहुन्छ। त्यस्तै गरी पास्टर सङ्घका अध्यक्ष आदरणीय सूर्यबहादुर तामाङज्यू र यस फागुन 21मा निर्वाचित हुनुभएका हाम्रो आदरणीय माननीय सांसद, सङ्घीय सांसद हर्क साम्पाङज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न मण्डलीका पास्टर अगुवाजनज्यूहरू, आमा सङ्गति धरानका अध्यक्ष लगायत सम्पूर्ण आमाहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। येशू ख्रीष्टको नाममा जय मसीह। धेरै आदरणीय हाम्रो गुरुबाहरूले जुन भित्र तवरबाट आज देशप्रेमी व्यक्तित्वको निम्ति, आज देशलाई अगाडि बढाउनको निम्ति आफ्नो इच्छामा होइन तर समग्र राष्ट्र र जनताको हितको निम्ति आज हामीले हर्क साम्पाङज्यूलाई ल्याउनुपर्छ भन्ने जुन भित्र किसिमले एउटा प्रार्थनासहित जुन अभियान ख्रिस्टियन समाजमा पनि चलिराखेको थियो र ती मुताबिक आज भारी मत अन्तरले चाहिँ उहाँ विजयी हुनुभएको छ। र मेरो मण्डली, मैले सङ्गति गर्ने मेरो मण्डली धरान एलोहिम चर्चको तर्फबाट र म व्यक्तिगत पञ्चकला राईको तर्फबाट र 11 नम्बर वार्डवासीको तर्फबाट पनि मेरो हृदयदेखि नै मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मन्तव्य त मेरो थिएन, तर हाम्रो आदरणीय सांसद माननीय हर्क साम्पाङज्यूले जसरी एकदमै मलाई पनि खुसी लागेको थियो कि कर्णालीबाट पनि समानुपातिकमा विभिन्न उहाँको श्रम संस्कृति पार्टीमा है पहिलादेखि दुःख गर्ने म भन्ने जुन किसिमको सङ्घर्षको बावजुद पनि उहाँले एकदमै पहिला मेरो आमाहरूले भन्नुहुन्थ्यो नि दामा शैली नरम करम हिसाबले जुन समानुपातिकमा राख्नुभएको, जुन कोटामा पर्नुभएको समानुपातिक जुन हिसाबले राख्नुभयो, एकदमै हामी भित्रदेखि म खुसी लाग्यो है। एकदमै त्यो अहिलेसम्मको त पार्टीमा त्यो इतिहास नै छैन है। त्यो इतिहास रच्न सफल हुनुभएको श्रम संस्कृति पार्टी, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष र उहाँको पदाधिकारीज्यूहरूलाई पनि म शुभकामना र धन्यवाद दिन चाहन्छु। र अहिले मेरो मन्तव्य त थिएन, तर पनि समानुपातिकमा ख्रिस्ती समाजमा आबद्ध, म ख्रिस्ती समाजको सदस्य धरानको र म एनसिएफ नेपाल आमा सङ्गतिको कोशी प्रदेशको म सचिवको हिसाबले पनि अहिले महिलालाई यो समय आफ्नो शुभकामना मात्र दिनुपर्छ है भन्ने किसिमको तपाईँहरू हाम्रो गुरुबालाई र कार्यक्रम आयोजना गर्नुभएको आयोजक टिमले यो राख्नुभयो, त्यो हृदयमा तपाईँहरूले त्यो मनन गर्नुभयो है, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अघि हाम्रो रेभरेन्ड हाम्रो जोसेफ पास्टरज्यूले भन्नुभयो, अब चाहिँ बोल्ने ठाउँमा जानुभएको छ है। सबैभन्दा धेरै सुझाव दिने मान्छे नै साँच्चै होला, कमेन्टमा पनि मै होला, किनभने धरानमा धेरै नबोल्नुहोस् नबोल्नुहोस् भन्ने मान्छे म, तर अब जुन अब चाहिँ बोल्नुपर्ने ठाउँमा जानुभएको छ है, बोल्नुपर्ने ठाउँमा जानुभएको छ। र समग्र हामी धरानवासी मात्र नभएर अब 77 जिल्लाको तर्फबाट तपाईँले एकदमै आज हाम्रो आदिवासी जनजाति इसाई समाजमा अनि समानुपातिकमा चाहिँ तपाईँले आज बुलन्द आवाज उठाउनुहुन्छ भन्ने आज हाम्रो आशा र अपेक्षा छ। र यो तपाईँलाई र तपाईँको पार्टीलाई हाम्रो महिलाहरूको तर्फबाट, आमा सङ्गतिको तर्फबाट र प्रदेश कमिटीको आमा सङ्गति एनसिएफ प्रदेश कमिटीको तर्फबाट पनि तपाईँलाई हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्छु। जय मसीह, धन्यवाद।